नमस्कार, म अर्जुन गेवाली। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीले जेनजी आन्दोलनबाट सत्ताच्युत भइसकेपछिको उहाँको आक्रोश लगातार सेनामाथि उनले आक्रोश पोखेका छन् र 7 गते एमालेको तर्फबाट भएको सभामा पनि उनले सेनामाथि टिप्पणी गरेका छन् र उनले सेना लक्षित अभिव्यक्ति दिएका छन्। योभन्दा पहिला उनका महासचिव शङ्कर पोखरेलले पनि सेना लक्षित अभिव्यक्ति दिए। सुरक्षा निकायले सहयोग नगरेको हुनाले सरकार विस्थापित भयो भन्ने कुरा। यो विशेष त यस घटनापछि बरु अथवा कङ्ग्रेस अथवा माओवादी अरू पक्षले मौन रहेको देखिन्छ। उनीहरूका केही तपाईँको चाहिँ दोस्रो पुस्ताका टोले गुन्डाहरूका अभिव्यक्ति आए पनि मौन रहेको देखिन्छ, तर एमाले ओलीको सबैभन्दा बढी आक्रोश देखिन्छ। त्यसले सेनाको आलोचना गर्न पनि नैतिकता चाहिन्छ। काङ्ग्रेस, एमाले, माओवादी या यस किसिमका दलका टोले गुन्डाहरूलाई सेनाको आलोचना गर्ने नैतिक अधिकार पनि छैन र नैतिक धरातल पनि छैन। किनभने तपाईँले आलोचना गर्न पनि नैतिक धरातल चाहिन्छ। किन भन्दा हिजो आफ्नो अनुकूल हुँदा ठिक, आफ्नोको अनुकूल नहुँदा बेठिक भन्ने कुरा होइन। नीतिगत रूपमा उनीहरूको सेनाप्रतिको टिप्पणी होइन। जस्तो केही मसालका त्यसबाट केही अलग भएर निस्किएका सम्भवतः सेनाको जङ्गी अड्डासँगै जोडिएका पनि छन्। त्यो हैन जङ्गी अड्डाको एउटा त स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडिएकाहरू पनि छन् सेनाको यो उसमा आलोचनामा। उनीहरूलाई नैतिक धरातल छैन। किन नैतिक धरातल छैन भने यो तबका त विशेष त 58 जेठ 19 को दरबार हत्याकाण्डका सन्दर्भमा सधैँ पारिवारिकरण गरेर त्यो षड्यन्त्रलाई ढाकछोप गर्नका निमित्त तल्लीन पङ्क्ति हो। ओली पनि, प्रचण्ड पनि, माधव नेपाल पनि अथवा कङ्ग्रेसहरू पनि। किनभने त्यो सुरक्षा जिम्मा सेनाको हो, सेनाले जिम्मेवारी लिनुपर्छ र राज्य सत्ताले जिम्मेवारी लिनुपर्छ भनेर पार्टीका नेताहरू त कहिले पनि बोलेन। किन उनीहरूलाई के लागेको थियो भने गणतन्त्र त यिनले ल्याएको त होइन, सेनाले ल्याएको होइन। किनभने मैले जहिले पनि इतिहासमा यो इतिहासको यो कुरा मेटिँदैन होला। तपाईँसँग तपाईँ सत्ता, शक्ति, तपाईँको जवानी, पद ती अस्थायी चिजहरू हुन्, तर सार्वजनिक जीवनको महत्त्वमा रहेर त्यसको जिम्मेवार तहमा रहेर जिम्मेवारी निभाएकाहरूले इतिहासको पनि निकै ख्याल गर्नुपर्छ हैन। किनभने इतिहासले माफी दिँदैन। जस्तो नेपालका 3 जना सेनापति प्रज्वल शमशेर जबरा, प्यारजङ थापा र रुक्माङ्गद कटुवाललाई इतिहासले कदापि माफी चाहिँ दिँदैन, त्यो इतिहासमा रहन्छ नै। र सम्भवतः ओलीलाई के लागेको थियो भने म तपाईँलाई यहाँनिर उनी लगातार अहिले सेनाको आलोचना गरिरहेका छन् र ओली जस्ता नेपाल एकीकरण विरोधी र झापा काण्डमा मान्छेको हत्या गरेर अपराधको मुद्दामा जेल बसेका, उनी राजनीतिक रूपमा जेल बसेका पनि होइन, हत्याको मुद्दामा जेल बसेका, तर त्यति बेला पञ्चायती सरकारले उनलाई माफी दिएर उनी 14 वर्षको जेल सजाएपछि निस्किए। उनको घटना यही हो होइन। किनभने धर्मप्रसाद ढकालको हत्या अभियोगमा उनी जेल परे, उनी कुनै राजनीतिक रूपले होइन, अपराधको मुद्दामा जेल परेका हुन्। र ओली जस्ता पात्रलाई सेनाको आलोचना गर्ने छन्। ओली मात्र होइन, ओली, प्रचण्ड, शेरबहादुर जस्ता पात्रहरू अथवा यिनका अनुचरहरूलाई सेनाको आलोचना गर्ने नैतिक धरातल चाहिँ छैन।
किनभने जो अहिले लगातार ओलीको आक्रोश छ सेनाप्रतिको, अब उनको आक्रोशमा अब त सत्ता विस्थापनको रोदन पनि होला, कतिपय सत्यता पनि होला। तर कतिपय सत्यता हुँदाहुँदै पनि के हुन्छ भने उनको विगतको नैतिक आचरण र उनका विगतका गैरजिम्मेवार अभिव्यक्तिहरूले आलोचना गर्ने नैतिकता उनी र उनका झोलेहरूलाई चाहिँ दिँदैन। मैले अघि नै पहिला पनि भनेको थिएँ, यदि राजनीतिक दलहरूले 62-63 पछि कम्तीमा पनि 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड र 58 जेठ 19 को दरबार हत्याकाण्ड चीन रुसलाई सामेल गरेर अन्तर्राष्ट्रिय स्तरको छानबिन समिति बनाउनतर्फ उनीहरूको ध्यान आकर्षण भएको भए आजको परिस्थिति सिर्जना हुने थिएन। नम्बर 1। तर यसतर्फ उनीहरू किन गएनन् भने स्वयं यस प्रकारका हत्याकाण्डमा अघोषित रूपमा उनीहरू सामेल छन्। जस्तो मदन भण्डारी हत्याकाण्डमा माधव नेपाल र केपी ओली सामेल छन् अघोषित रूपमा, त्यसकारण उनीहरू त्यतातर्फ गए। जस्तो दरबार हत्याकाण्डमा अघोषित रूपमा माओवादी सामेल छ, कसरी आयो त रेडिमेड 19 गते दरबार हत्याकाण्ड भएको छ, 20 गते बाबुरामको आर्टिकल कसरी आयो? होइन, त्यो त्यत्तिकै आएको त होइन। अघोषित रूपमा सामेल छ माओवादी सीमापार आतङ्कवाद। त्यसले उनीहरू त्यतातर्फ गए, किनभने त्यसमा सेनाको स्पेसल अमेरिकन टास्क फोर्स पनि सामेल छ, यिनीहरू पनि अघोषित रूपमा सामेल छन्। त्यहाँनिर उनीहरूको सामिप्यता थियो, होइन। त्यसकारण सेनाले तपाईँको राजा छोडिदियो, गणतन्त्र आयो। त्यसपछि उनीहरू गणतन्त्रको अपनत्व ग्रहण गरेर, किन गणतन्त्र त सेनाले ल्याइदिएको थियो, त्यसको जगमा उनीहरूले आफूलाई सुरक्षित ठानेका थिए। त्यो भत्क्यो, होइन, त्यो भत्क्यो। र त्यसको एउटा रोदन हो केपी ओलीको लगातार सेनाप्रतिको पछिल्लो विषवमन अथवा केपी ओलीका वरिपरिका उनको नेतृत्वमा रहेका, उनको वरिपरि रहेका पात्रहरूको रोदन चाहिँ त्यो हो। त्यो नीतिगत होइन, किन उनीहरूको नीतिगत प्रश्न त्यहाँनिर होइन। माओवादीहरूको भन्नुहोस् अथवा यी सबै खालका टोले गुन्डाहरूको रोदन चाहिँ त्यो, त्यसमा उनीहरूको नीतिगत छैन। त्यसैले हामीले यो प्रश्न धेरै लामो समयदेखि उठायौँ, किनभने दरबार हत्याकाण्डको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ। हामीले यो दुईटा कुरा भनेका छौँ। त्यति बेलाको राज्य सत्ताले पनि लिनुपर्छ, तर किनभने त्यति बेला त संसद थियो, निर्वाचित प्रधानमन्त्री, निर्वाचित सभामुख, पार्लियामेन्ट छ। यो पुरानो कुरो तपाईँहरूलाई कति याद छ छैन, मुलुकमा हेड अफ the state राजाको हत्या भएको छ, त्यो संसदले संवेदना पनि दिएको छैन। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्छ, सभामुख तारानाथ राणाबाट हुनुहुन्थ्यो, होइन, प्रतिपक्षी दलको नेता माधव नेपाल हुनुहुन्थ्यो त्यहाँ, केपी ओलीजी त्यो पार्लियामेन्टमा हुनुहुन्छ, सबै हुनुहुन्छ। माओवादी बाहेक त सबै छन् नि। 58को तपाईँको 58 भन्दाको दरबार हत्याकाण्डको समयमा त माओवादी न विद्रोहमा थियो, अरू त अहिलेका पार्टीहरू त सबै छन्, तर समवेदना पनि त्यति बेलाको संसदले चाहिँ दिएको छैन। यो रेकर्डेड कुरा होइन। यो 71 सालमा वामदेव गौतम पनि यो कुरा बोल्नुभएको छ, पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानको भोजनगिरीमा भएको कार्यक्रममा उहाँले यो कुरा त्यहाँ चाहिँ व्यक्त गर्नुभएको छ। भनेपछि यो दिशातर्फ त दलहरू कहिले पनि गएनन्, किन भन्दा अघोषित रूपमा उनीहरू पनि त्यो हत्याकाण्डसँग सामेल छन्। माधव नेपाल पनि, जस्तो माधव नेपाल केपी ओली पनि अघोषित रूपमा सामेल छन् मदन भण्डारी हत्याकाण्डमा, माओवादी पनि अघोषित रूपमा दरबार हत्याकाण्डमा सामेल छ। नभए रेडिमेड तपाईँको 20 गते बाबुरामको आर्टिकल आउनु र 24 गते कान्तिपुरमा पब्लिस हुनु त्यसपछि महराको स्थापना भएको गणतन्त्रलाई संस्थागत गरौँ भनेर त्यो एजेन्डा आउनु त त्यसै रणनीति अनुसार आएका थिए। त्यसकारण उनीहरू यतातर्फ गएर किन उनीहरू एकै ठाउँ थिए, एउटै सेन्टरमा थियो, त्यहाँनिर अन्तर्विरोध भयो। अन्तर्राष्ट्रिय शक्ति केन्द्रको बिचमा पनि अन्तर्विरोध भयो। मानव सेनाभित्रको त्यो जुन सेन्टर थियो, हिजो राजा सिद्ध्याएर अथवा मुलुकमा चाहिँ के भन्दा गणतन्त्र अर्को राजा फालेर गणतन्त्र ल्याइसकेपछि जुन सुरक्षित ठानेका थिए त्यहाँ बिचमा अन्तर्विरोध भयो, त्यसले यो घटना घटायो। सम्भवतः ओलीको के भन्दा सेनाले दमन गरेर भए पनि उनको सुरक्षा गरिदिनु पर्थ्यो भन्ने हो। जस्तो चैत 15मा जस्तो ओलीले के चाहेका थिए भने जस्तो चैत 15मा त्यो राज संस्था पुनर्स्थापना संयोजन समितिले आन्दोलन गर्यो, जुन घटना तिनकुनीमा घट्यो र त्यसको आक्रोश र सेना परिचालन पनि गरियो। त्यति बेला जो विद्रोहीहरू, जो आन्दोलनकारीहरू, उनीहरू एमाले केन्द्रीय कार्यालय च्यासल लक्षित गरे उनीहरूले गर्दा त्यो सेनाले बचाएको थियो। ओलीले सेना परिचालन गरे र त्यो सेनाले चाहिँ के भन्दा त्यति बेला बचाइदिएको थियो चैत 15 को। आज एउटा कुरा खोलिदिउँ, त्यसो चाहिँ लगातार केपी हामीलाई पनि थाहा हुन्छ क्या सूचना, केपी ओली भनेको कस्तो हो, यो केपी ओली प्रचण्ड र शेरबहादुर देउवा भनेको कस्ता यी लठैत हुन् भन्ने यहाँनिर यो देव गुरुङजीहरूले त के बुझ्नु भएको छ, केही पनि बुझ्नु भएको छैन। उहाँहरू त त्यो एउटा गुरुङ मगरका छोराहरू सोझा साझा अब तपाईँको चाहिँ प्रचण्ड बाबुरामहरू मोहन वैद्यहरूले एउटा मिसनमा चाहिँ प्रयोग गरे, प्रयोग हुनुभयो त एउटा सैद्धान्तिक पार्टबाट मात्र उहाँहरूले हेर्नुभयो होइन, उहाँहरूले बुझ्नु भएको छ के होइन, उहाँहरूले यो भित्रको चाहिँ राजनीति भनेको केही पनि बुझ्नु भएको छैन। त्यति बेला केपी ओली लगातार सेनासँग सम्पर्कमा थिए। त्यो घटनामा उनले, म नाम भन्दिनँ होइन, उनले सेनाका बालवाला जनरलहरूसँग अन्तर्क्रिया गरिरहेका थिए, किन त्यति बेला भूतपूर्व सेनापतिहरूका अन्तर्वार्ताहरू लगातार आइरहेका थिए टेलिभिजनमा। यता राज संस्था पुनर्स्थापना संयोजन समितिले आन्दोलन पनि घोषणा गरेको थियो। अनि जस्तो अब पूर्व सेनापतिहरूका अभिव्यक्ति आइसकेपछि उनले बालवाला जनरलहरूलाई सँग उनले चाहिँ के भन्दा लगातार उनी चाहिँ के भन्दा अन्तर्क्रिया चाहिँ गरिरहेका थिए। यो के हो भन्दा अब बालवाला जनरलहरू सबैले उनलाई के भन्नु भन्दा होइन, यो भूतपूर्व सेनापतिहरूको धारणा हो, हामी अब अहिलेको अन्तर्राष्ट्रिय सारा उसले गर्दाखेरि त्यसमा चाहिँ हामी छैनौँ भने त्यसमा ढुक्क थियो ओली। त्यसो उनी एकदम चर्को चर्को गर्जन साथ बोलेका थिए नि, त्यो कारण त्यहाँ थियो होइन, उनी ढुक्क रूपमा सेनाले बोक्छ भन्नेमा थिए। त्यसकारण ओलीको जो हुँकार थियो, जो अहङ्कार थियो, जो दम्भ थियो, त्यो त्यहाँनिर थियो। जनताको बिचमा उनी लोकप्रिय अलोकप्रिय थिए। एउटा भ्रष्ट, एउटा अपराधी, एउटा तानाशाह होइन, र कुनै पनि अभिव्यक्तिको सन्तुलित धारणा नभएको, जसको जनतामा कुनै पनि ऊ छैन। त्यो एक खालको एउटा तपाईँको चाहिँ गुन्डा समूहले उनलाई जय जयकार गर्ने एउटा कुरा त्यो थिएन। उनको पार्टीभित्रै पनि उनी अलोकप्रिय थिए, छन् अहिले पनि। बाहिर पनि त्यो एउटा गुन्डा समूह पुर्याएर त्यहाँ मेजोरिटी पुर्याउँदैमा लोकप्रिय भन्ने हुँदैन। त्यो कमिटी समिति आदि इत्यादि आफ्ना गुन्डाहरू राखेर तपाईँको चाहिँ त्यो मेजोरिटी पुर्याउँदैमा लोकप्रिय भन्ने हुँदैन। उनी त्यो सेनाको साथ आफूलाई रहिरहन्छ भन्नेमा थियो उसले एउटा।
अर्को यिनीहरू के थियो भन्दा सेना, यो सेना भनेको जन्ती मलामी सलामी र गुलामी हो, यसले बजेट बढाइदिएपछि मजाले खान पाएपछि जति खाए पनि हुन्छ, यो बङ्गुर जस्तो हो भन्ने चाहिँ के भन्दा काङ्ग्रेस एमाले माओवादीको चिन्तन चाहिँ त्यो थियो। यो बाबुरामको समयदेखि नै हो, सेनालाई चाहिँ के भन्दा बजेट जति पनि दिएपछि हुन्छ, यो केही होइन, यो यसको चाहिँ पुरानो चाहिँ के भन्दा अब यो एकीकरणको लिगेसी सिगेसी छैन, एउटा भाते सेना हो, यो चाहिँ धेरै खान दिँदाखेरि हुन्छ भन्ने यो खालको कन्सेप्ट थियो। अब यो त ओली त अहिले गयो, ओलीलाई गिरफ्तारी त त्यति बेला गर्नु पर्थ्यो अझ सेनापतिले जति बेला उनी नेपाल एकीकरण विरुद्ध अभिव्यक्ति दिएका थिए। तपाईँहरूलाई कति याद छ? पहिलो उनले पृथ्वी पथमाथि आक्रमण गरे, पृथ्वीनारायण शाहको दिव्य उपदेश 25 सालपछि लेखिएको यो महेन्द्रले लेखाएका हुन् भनेर त्यो सम्मको उटपट्याङ हावादारी र कपोल कल्पित मुलुकमा तीन तीन पटक प्रधानमन्त्री भएको मान्छे, तीन तीन चार चार पटक प्रधानमन्त्री भएको मान्छे त्यस्तो कपोल कल्पित अभिव्यक्ति दिए उनले, जबकि पृथ्वीनारायण शाहको दिव्य उपदेश 1985मा यहाँ छाप्न नदिएर दार्जिलिङमा छापिएको कपी पनि छ, 2009 सालमा प्रकाशित भएको कपी पनि छ। तर उनी 25 साल पछि भनेर बोले। एउटा दोस्रो, यो एकीकरण भनेको काटमार हो, यो हो भनेर उनी चाहिँ नेपाल एकीकरणको विरुद्ध बोले। तपाईँहरूले कति याद गर्नुभएको छ? गिरफ्तार त त्यति बेलै गर्नुपर्ने थियो सेनापतिले। यो त ढिलो, यो त मुभमेन्ट पछि पो तपाईँको चाहिँ। अझ सबभन्दा आशंका के छ भन्दा यो गिरफ्तार गर्नुपर्ने मान्छेलाई यो सेनाले सुरक्षा दिएर किन संरक्षण गर्यो? म त यहाँनिर चाहिँ बडो चाहिँ आश्चर्य परेको छु। एकीकरण विरोधीहरू अन्तर्राष्ट्रिय शक्तिको पार्टबाट बार्गेनिङको लागि त होइन, यो यहाँनिर छ। संसारमा त के भन्दा संरक्षण त गरेका छैन, बङ्गलादेशमा गरेका छैन, तपाईँको चाहिँ के भन्दा श्रीलङ्कामा गरेन, होइन त पेरुमा गरेन, नेपालमा किन गर्यो त सेनाले? हाम्रो प्रश्न सेनाप्रति त्यहाँनिर हो। अब ओली त्यहीँनिर थिए, किन उनी ढुक्क थिए, किनभने यो सेना भनेको एकीकरण विरोधी हो, एकीकरण विरोधी सेनाले हामीलाई बोकिराख्छ भन्ने थियो। त्यसकारण उनले त्यो सेनाको बलमा नै एकीकरण विरोधी अभिव्यक्ति पनि दिइरहेका थिए। प्रचण्डको पनि त्यही हो, यो कन्फ्युजमा नहोस्, प्रचण्डको पनि त्यही नै हो, त्यो एकीकरण विरोधी अभिव्यक्ति अथवा उग्र वामपन्थी चिन्तनको अभिव्यक्ति, जस्तो गगन थापा विश्वप्रकाशहरूका अभिव्यक्ति, यी सबै त्यही हो। यो एउटै कोणबाट उनीहरू के भन्दा सेनाबाट उनीहरूले चाहिँ के भन्दा आफूलाई सुरक्षित ठानेका थिए। अब यहाँनिर आइपुग्दा उनले जे अपेक्षा गरेका थिए, उनले कस्तो अपेक्षा गरेका थिए भन्दा जसरी चैत 15मा सेना उत्रेर संरक्षण गर्यो त्यस्तै संरक्षणको अपेक्षा गरेका थिए उनले, त्यो रहेन। त्यसकारण उनको यो पछिल्लो रोदन त्यो हो, जो अहिलेको जो रोदन ओलीको लगातार सेनाप्रतिको छ र सेनाप्रतिको रोदन चाहिँ त्यो। र काङ्ग्रेस, एमाले र माओवादी तिनटै नेपाल एकीकरण विरोधी हुन् र त्यहाँभित्र एकीकरण पक्षधर पनि छन्, जस्तो काङ्ग्रेसभित्र कृष्णप्रसाद भट्टराईको लाइन चाहिँ एकीकरण पक्षधर हो, टङ्कप्रसाद आचार्यहरू एकीकरण पक्षधर हुन्, अथवा विद्या भण्डारीहरू एकीकरण पक्षधर हुन्, जस्तो सीपी मैनालीहरू एकीकरण पक्षधर हुन्। त्यो एउटा अपवाद लाइन भयो। समग्र अहिलेको जो पार्टी जसले कब्जा गरेको छ, जसले पार्टी कब्जा गरेको छ भने अब अहिले काङ्ग्रेसभित्र कृष्णप्रसाद भट्टराई, टङ्कप्रसाद आचार्यको लाइन त छैन, एकीकरण विरोधीहरूको बाहुल्यता छ, होइन? किनभने बीपी कोइरालाले नै नेपाल एकीकरणलाई चाहिँ उनले चाहिँ स्वीकारेका छैनन्। उनले यो एकीकरण चाहिँ किन बीपी कोइरालाको डकुमेन्ट नै एकीकरण विरोधी छ।
होइन, विश्वेश्वर प्रसाद कोइरालाको पनि एकीकरण विरोधी छ, तथापि मातृका प्रसाद कोइरालाको छैन। अनि इन्डियन चेकपोस्ट त उनकै समयमा आयो, तर पनि एकीकरण विरोधी लेखाइ त्यो खालको चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति चाहिँ उनको चाहिँ छैन। त्यो दुई भाइ कोइरालाहरूमा पनि त्यो अन्तर छ त्यहाँ। त्यसले हामीले बोल्दा लेख्दा अथवा टिप्पणी गर्दाखेरि ऐतिहासिक डकुमेन्टका आधारमा चाहिँ गर्नुपर्ने हुन्छ। अनि मनोगत तपाईँको धारणा र नाराका आधारमा हेऱ्यौँ भने गलत हुन्छ। त्यसले समग्र तपाईँको चाहिँ के भन्दा काङ्ग्रेस एमाले र माओवादी भनेको त त्यो एकीकरण विरोधी हो, त्यो सेना विरोधी नै हो। भनेपछि अब यिनीहरूलाई संरक्षण कहाँभित्र भयो भन्दाखेरि त्यो सेनाभित्रको एकीकरण विरोधी तब्का जब विदेशीले सेनाको नियन्त्रण एकीकरण विरोधी तब्काको हातमा पुर्यायो, जस्तो प्रज्वल शमशेर जबरा, प्यारजङ थापा, रुकमङ्गल कटवाल जस्ता एकीकरण विरोधीहरूको हातमा पुग्यो, नेपाल एकीकरण विरोधीहरूको हातमा, जस्तो गौरव शमशेर राणा जस्ता एकीकरण विरोधीहरूको हातमा पुग्यो, त्यो एकीकरण विरोधीहरूको हातमा सेनाको कमान्ड पुगेको हुनाले यस किसिमका एकीकरण विरोधी पंक्तिहरू सुरक्षित रहे। यही हो। त्यसैले हामीले पृथ्वी पथ र वैदिक समाजवाद भनेको त्यत्तिकै चाहिँ होइन। जस्तो त्यो एकीकरण विरोधी तपाईँको राजावादी तबका पनि थियो, त्यहाँनिर पनि थियो। जस्तो ओली प्रचण्डहरूको सूचनाको अब माधव नेपालहरूको धेरै माथिल्लो स्रोत भनेको कमल थापाजी हो, होइन? उनीहरूको एकदम माथिल्लो स्रोत भनेको कमल थापाजी हो। जस्तो कमल थापाको दाइलाई त सम्भवतः त्यति बेला के नेत्रबहादुर थापा हो को भन्ने, जो उहाँलाई त विद्या भण्डारीले सुरक्षा सल्लाहकारै राख्नु भएको थियो राष्ट्रपति हुँदाखेरि, होइन? अब कमल थापाको पृष्ठभूमि के भन्दा सैनिक पृष्ठभूमि रह्यो, तर उनको पनि कित्ता त के भन्दा एकीकरण विरोधी कित्ता हो। सैनिक पृष्ठभूमि त उनको रह्यो, तर उनी पनि कहाँनिर उभिए त भन्दा एकीकरण विरोधी क्या प्यारजङ थापा र कमल थापाको कित्तामा फरक होइन कि, किनभने मुलुकमा गणतन्त्र ल्याउनलाई भूमिका निभाउने प्रधान सेनापतिमा प्यारजङ थापा पनि हुन्। त्यति बेला राजाको समयमा गृहमन्त्री कमल थापा थिए। उनीहरू दुवैजनाको प्रमुख भूमिका छ। सम्भवतः उहाँहरू नातेदार पनि होला। त्यसले अब त्यो कोणबाट पनि ओलीको रिडिङ रह्यो, होइन? उनीहरूले फेरि कमल थापा यो संविधानलाई पनि समर्थन गरेका, ओलीको सरकारमा उपप्रधान र परराष्ट्र मन्त्री पनि रहेका, उनीबाट एमालेबाटै निर्वाचन पनि उहाँ लड्नुभएको भयो। त्यसले गर्दाखेरि उनीहरूले एकदम माथिल्लो इन्फर्मेसन लिने भनेको कमलजी पनि हो, होइन? प्रचण्डहरू उनीहरू कमलजीले त्यो अन्तर्वार्तामै भन्नुभएको थियो नि, त्यो यो घटनापछि शीर्ष नेताहरूले मलाई के भन्दा फोन गरे भनेपछि उनीहरूको लेभल भनेको त त्यही रहेछ नि त, त्योभन्दा माथि त रहेनछ। अब भनेपछि ओलीले त मेरो मोबाइल सोबाइल पनि अब सबै उ गरे, सिज गरे, होइन? मलाई त कहाँ तपाईँको चाहिँ के भन्दा अब मकवानपुर पुर्याए मलाई शेरबहादुरसँग पनि सम्पर्क गर्न दिएन आदि इत्यादि आदि ऊ बनाएछन्। यो त सेनाले सुरक्षा गर्नु यो ठुलो गल्ती गरेको। यदि एकीकरण पक्षधर सेनाको सशक्त तपाईँको नेतृत्व रहेको भए त ओलीलाई त प्रधानमन्त्री हुँदै गिरफ्तारी गर्थ्यो। संसारमा एकीकरणका विरुद्ध बोल्नेहरूलाई कहीँ पनि सुरक्षा दिइँदैन, होइन? कहीँ पनि तपाईँको के भन्छ एकीकरणको विरुद्ध अभिव्यक्ति दिनेहरूलाई त्यो सिंहदरबारमा पृथ्वीनारायण शाहको शालिगमा फुल चढाउन गएर मात्रै हुँदैन कि, यो बुझिरहनु। एकीकरणको एजेन्डा बोकेको छ कि छैन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। एजेन्डागत रूपमा एकीकरणको पक्षधरमा छ कि छैन भन्ने कुरा। त्यहाँ शालिगमा तपाईँको यत्रो मुठो चाहिँ तपाईँको चाहिँ फुल बोकेर को जान्छ भन्ने कुरा होइन, होइन? त्यहाँ त एकीकरण विरोधीहरू सबैभन्दा धेरै उपस्थित भएका हुन्छन्।
सिंहदरबारको तपाईँको झन् पृथ्वीनारायण शाहको शालिगमा जाने हो भने धेरै एकीकरण विरोधी हो। त्यहाँ प्यारजङ थापा जस्तो जानुको के अर्थ छ? प्रज्वल शमशेर जबरा जस्तो तपाईँको झन् के भन्दा रुक्माङ्गद कटवाल जस्ता पात्रहरू त यति फुलको मुठो बोकेर त्यहाँ जानुको त कुनै पनि अर्थ छैन। जसले यो देशमा पृथ्वीनारायण शाहले स्थापित गरेको अझ यो द्रव्य शाहबाट हेरौँ होइन, त्यो इतिहास मेट्ने काम सेनाबाट भयो। तिनीहरू त्यो फुलको मुठो लिएर त्यहाँ जानुको के औचित्य छ? विद्या भण्डारी जानुको औचित्य छ होइन, तर प्यारजङ थापा, प्रज्वल शमशेर जबरा र कटवाल जस्ता मान्छेहरू जानुको औचित्य चाहिँ छैन त्यहाँ है। यो कन्सेप्टमा थियो ओली। त्यसकारण ओली अब उनले सबै अब सेनापतिदेखि लिएर सबै सुरक्षा परिषदको कमान्ड पनि उनी आफैसँग थियो। भने उनको सूचना संयन्त्र कस्तो रहेछ त? उनको सूचना संयन्त्र कस्तो रहेछ भनेपछि उनको सूचना संयन्त्र भन्ने कुरा त शून्य रहेछ हैन। उनको प्रहरीभित्रको सूचना संयन्त्र कस्तो रहेछ, उनको सशस्त्रभित्रको सूचना संयन्त्र कस्तो रहेछ, उनको गृहमन्त्रीको सूचना संयन्त्र कस्तो रहेछ, स्वयं रक्षा मन्त्रीको सूचना संयन्त्र कस्तो रहेछ, प्रश्न चिन्ह त त्यहाँनिर पनि हो नि त। त्यसले अहिले सेनामाथिको उनको त्यो लगातार रोदन अथवा आक्रोश त्यो नीतिगत होइन, त्यो कुनै पनि नीतिगत होइन। त्यो अहिलेका यिनीहरूलाई संरक्षण नगरिदिएको रोदन मात्रै हो। अहिले यिनीहरूलाई संरक्षण के भन्दा नगरेको रोदन हो, त्योभन्दा माथि त्यसमा नीतिगत रोदन चाहिँ होइन। के आजका दिनमा ओलीले भन्न सक्नुहुन्छ दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्डको अन्तर्राष्ट्रिय रूपमा छानबिन समिति बनाऊ भनेर भन्ने हिम्मत छ? माधव नेपाल प्रचण्ड शेरबहादुरको त्यो हिम्मत छ? साहस छ ओलीको? एमालेका टोले गुन्डाहरूको त्यो साहस छ? शङ्कर पोखरेलको त साहस छ, विष्णु पौडेलको साहस छ? छ कि छैन? छैन भने चुप रहनुहोस्, छ भने आउनुहोस् अगाडि, हामी पनि साथ दिन्छौँ यो विषयले। तपाईँमा त्यो साहस छैन किन तपाईँ आफै मदन भण्डारी हत्यामा काहीँ न काहीँ सामेल हुनुहुन्छ र मदन भण्डारीको हत्यारो यो मैले होइन, यो तपाईँको विवेक शाहले सार्वजनिक गरिदिएको मदन कुमार भण्डारीको हत्यारो शेरबहादुरसँग गठबन्धन गरेर जुन दिवा सपना ओलीले देखेका थिए आजीवन र अकण्टक बन्ने, यहाँनिर आउँदा उनको त्यो सपनामा धुलिसात बनेको छ। के बुझ्न जरुरी छ भने सेनाभित्र अहिले राणाहरू छैनन्। हिजो राणाहरूको चेन अफ कमान्ड थियो सेनामा। राणाको घरमा कहिले पनि राष्ट्रियता हुँदैन। मैले अपवाद एउटा सचिव शमशेर जबरा भने होइन, राणाको घरमा राष्ट्रियता हुन्छ र कोइरालाको घरमा राष्ट्रियता हुन्छ भन्ने त्यो कालनेमीहरू कहिले पनि कोइराला राणाको घरमा चाहिँ के भन्दा एकीकरण लिगेसीको राष्ट्रियता हुँदैन। हिजो सेनामा राणाहरूको पकड थियो अनि त्यसकारण ओली जस्ता मान्छेहरू संरक्षित थिए, मदन भण्डारी जस्ता मान्छेहरू मारिए त्यहाँ र माधव नेपाल जस्ता मान्छेहरू संरक्षित थिए, प्रचण्ड जस्ता मान्छेहरू संरक्षित थिए। मदन भण्डारी मारिँदा को थियो? गडुल शमशेर जबरा थिए। त्यसकारण ओली माधव नेपाल जस्ता हत्याराहरूको उदय भयो। सिधा सिधै यो स्टेट भन्नुपर्दा, नघुमाइकन भन्नुपर्दा त्यति बेला प्रधान सेनापति गडुल शमशेर जबरा थिए। त्यो समयमा मदन भण्डारीको हत्या भयो। त्यो समयमा मदन भण्डारीका हत्यारा माधव नेपाल र केपी ओली जस्ताको उदय भयो, शेरबहादुर जस्ताको उदय। 58 सालमा को थियो? प्रज्वल शमशेर जबरा जस्ता थिए। त्यसकारण प्रचण्ड जस्ता हत्यारा, बाबुराम जस्ता हत्यारा, यस खालका सीमापार आतंककारीहरूको के भन्दा उदय भयो। त्यो के भन्दा प्रज्वल शमशेर जबरा जस्ता हत्याराहरू भएको हुनाले, प्यारजङ थापा जस्ता हत्याराहरू, रुक्माङ्गद कटवाल जस्ता तपाईँको गद्दारहरू त्यहाँ रहेको हुनाले यिनीहरूको उदय भयो।
यति बेला सेनाभित्र राणाहरूको त चेन अफ कमान्ड छैन हैन। सम्भवतः अब त्यो चेन अफ कमान्डमा पुर्याउन चाहिँ के भन्दा खोजेका थिए, सम्भवतः त्यो कारण भएको भए 4-5 वटा राणाहरू प्रधान सेनापति हुन्थे, भिक्ट्री राणादेखि लिएर त्यो चेन अफ कमान्डमा लैजाने थियो उनीहरूले। अहिले त्यो छैन हैन। यो पार्ट पनि हो सेनाभित्र, इन्टरनल पनि हुन्छ कि सबै कुरा। तपाईँको झन् यो अमेरिका, रुस, चिनको कोणबाट मात्रै हेरेर हुँदैन, यहाँको 60% नेपालको आन्तरिक हुन्छ भने 40% बाह्य हुन्छ। त्यसैले आन्तरिक पनि हो नि त होइन। जस्तो विदेशी शक्ति खेल्ने भनेको त इन्टरनल पार्टबाट हो। जस्तो दरबार हत्याकाण्डको समयमा के छ तपाईँको चाहिँ के त प्रधान सेनापति पनि राणा छ, पुलिसको आइजिपी पनि राणा छ होइन। एउटा गद्दारी गिरिजाप्रसाद कोइरालाले गरेको छ। जस्तो गोविन्दराज जोशीलाई त्यसै हान्ने होइन, यो आज म खोलिदिन्छु तपाईँहरूलाई। त्यति बेला गोविन्दराज जोशीले 4वटै सुरक्षा निकायका प्रमुखहरूलाई कारवाही गरेर सेकेन्ड म्यानहरूलाई सुरक्षा निकायको प्रमुख बनाउने उनले प्रस्ताव गिरिजाप्रसाद कोइराला लगाएका थिए। त्यसकारण मैले भने नि कोइराला र राणाको घरमा कहिले पनि राष्ट्रियता हुँदैन कि यिनीहरू जहिले पनि के भन्दा आफ्नो स्वार्थको लागि हुन्। तर त्यो गिरिजाप्रसाद कोइरालाले मानेन, पछि त्यो सबै कुरा थाहा पाए। जस्तो सेनाभित्र त्यति बेलाको प्रज्वल शमशेरलाई हटाइदिने, यदि त्यो त्यति बेला गोविन्दराज जोशीको त्यो प्रस्ताव कार्यान्वयन भएको भए मदन भण्डारी र अब मदन भण्डारी त गिरिजा आफै मार्न सामेल भएको हुनाले हुन्न थियो, तर दरबार हत्याकाण्डको समयमा गद्दारी गरेका सुरक्षा अधिकारीहरू कठघरामा उभिने अवस्था आउने थियो। त्यसकारण पछिल्लो गोविन्दराज जोशीमाथिको प्रहार त्यो होला। उहाँ हिजो गिरिजाप्रसादलाई साथ दिएर कृष्णप्रसाद गणेशमानहरूकोलाई राजनीतिक रूपमा किनारा लगाएर त्यो सहयोग उहाँले गर्नु, उहाँका ती कमी कमजोरी त्यो आफ्नो ठाउँमा छन् होइन। जसले बारबारा एडम्सको लाई देशबाट निकाला गरेर आउन नपाउने निर्णय पनि उहाँले नै गराउनु भएको थियो। तर त्यो त्यति बेला चाहिँ कसैले पनि मानेन, त्यो स्वयं गिरिजाप्रसादले मानेन। गिरिजाप्रसादले मानेको भए पनि त्यो चाहिँ कार्यान्वयनमा गएको भए आजको अवस्था चाहिँ आउँदैन थियो होइन। आजको अवस्था चाहिँ के भन्दा अहिलेको अवस्था चाहिँ सिर्जना हुँदैन थियो। आज हिम्मत छ केपी ओलीको ल मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्डको अन्तर्राष्ट्रिय छानबिन समिति बनाएर चाहिँ कारवाही गरौँ भन्ने माधव नेपालको त्यो हिम्मत छ, प्रचण्डको त्यो हिम्मत छ, शेरबहादुर हो हिम्मत छैन भने चुप लागेर बस्नुहोस्, तपाईँहरूको सकियो। परिस्थिति तपाईँहरूलाई आकलन गरे जस्तो छैन। र के बुझ्नुहोस् भने नेपालमा यो माओ सेतुङकालीन अथवा लिउसाओचीकालीन चीन होइन, यो माओकालीन या लिउसाओचीकालीन चीन होइन। चिनीहरूले एजेन्डाको आधारमा चाहिँ यहाँ रक्षा गरेका छन्। जस्तो राजा महेन्द्रको रक्षा गर्न माओ सेतुङले आफै आफ्नो रक्षा मन्त्री मार्शल चेङ्गीलाई नेपाल पठाउनु भयो 19 सालमा, 18 सालमा बम प्रहार भएपछि। त्यो चीन होइन अहिलेको, यो बुझिराख्नुहोस्। त्यसले त्यो जस्तो अब एउटा यो पार्टीका तपाईँको चाहिँ के भन्दा यो वामपन्थी फोबिया बोकेका पश्चिमाहरूले के भन्दाखेरि उनीहरूलाई एउटा त्यो कम्युनिस्ट ट्रेडमार्कको एउटा भ्रम छ। त अब अहिलेको चीन पनि के भन्दा वेस्टर्नसँग तपाईँको चाहिँ के भन्दा अन्तर सम्बन्धित रहेको चीन हो। त्यो त पावर एक्सर्साइज पो हो त, उसको पावर एक्सर्साइजमा वेस्टर्नसँग कन्फर्टेसन हो। अन्य तपाईँको नीतिगत कुरामा त वेस्टर्नसँग के भन्दाखेरि अन्तर सम्बन्धित तपाईँको चाहिँ चीन हो होइन। किन मदन भण्डारीको हत्या चीनबाट फर्केपछि भएको होइन, हत्या गर्ने गिरिजाप्रसाद कोइराला होइन, गिरिजाप्रसादको छोरीलाई बोकेर चाहिँ तपाईँको चिनियाहरू हिँडेन होइन। माओवादी सीमापार आतङ्कवाद त चक्राटामा तालिम लिएर भएको छ। भारतको चाहिँ तपाईँको चाहिँ के भन्दा सिआइआर रको केन्द्र जहाँ फ्री टिब्बतवालाले पनि दिन्छ, त्यो माओवादी बोकेन र 62 63 पछि चिनियाहरूले उनीहरू त शक्ति र सत्तामा जो आउँछ त्यही बोक्छ।
भोलि हात बढाइन् भने सुशीला कार्की पनि बोक्छ, ओमप्रकाश अर्याल पनि बोक्छ, हैन। प्रचण्ड नन्दकिशोर पुनहरू बोकेकोलाई तपाईँको चाहिँ सुजाता कोइराला बोकेकोलाई तपाईँको चाहिँ के भन्दा सुशीला कार्की बोक्न चाहिँ के भयो? अर्को आयो अर्को बोक्छ। यो भ्रममा ओलीजीहरू नरहनु होला। अनि यस्तो भ्रममा तपाईँहरू हुनुहुन्छ भने त्यो भ्रमित चाहिँ नरहनु होला। त्यसकारण अब ओलीको लगातार सेनामाथिको लक्षित टिप्पणी त्यो रोदन हो, त्यसमा कुनै नीतिगत तपाईँको अन्तर्विरोधको कुरा होइन। त्यसमा कुनै पनि उनको चाहिँ के भन्दा नीतिगत छैन। उनले ठानेका थिए होला, कटवालको समयको सेना ठानेका थियो होला। कटवाल त तपाईँको राणाको लिगेसीको सेनापति हो, होइन? त्यो त राणाको लिगेसीको सेनापति हो। किन प्रज्वल शमशेरको बचाउ गरेको कटवालको पुस्तकै हेर्नु, गणतन्त्र ल्याउन मैले भूमिका निभाएँ, प्रज्वल शमशेर दरबार हत्याकाण्डमा चोखा छन् भनेर चाहिँ उसले बचाउन खोजेको छ। किनभने स्वयं कटवाल आफै इन्डियन कोणबाट मार्न सामेल छ, त्यसकारण ऊ बचाउ गर्न आयो। मौन रहन सक्थ्यो नि त, त्यो विषय टिप्पणी नै नगरेर चाहिँ मौन रहन सक्थ्यो। त्यो बचाउनु किन पर्यो भन्दा आफै सामेल छ। सम्भवतः ओलीले कटवालको समयको सेना, प्यारजङ थापाको समयको सेना, प्रज्वल शमशेरको सेना अथवा गडुल शमशेरको जो मदन भण्डारी तपाईँको चाहिँ के भन्दा सिद्ध्याइदिएर ओली र माधव नेपाल जस्तालाई स्थापित भयो। आखिर मदन भण्डारी रहेको भए त यो त कुनै गणनामै आउँदैन थियो, त्यही होइन। मदन भण्डारी मार्न सामेल भएको पुरस्कार माधव र ओलीले पाए, त्यसमा सामेल भएको पुरस्कार शेरबहादुर 5-5 पटक प्रधानमन्त्री भए, गणेशमान र कृष्णप्रसादले काङ्ग्रेस छोड्दा पनि। यही हो सिधा सिधा। अनि एक थरी हिँडेका छन् अहिलेको राष्ट्रपतिले यहाँ यो संविधान बचायो भनेर। पञ्चायतको गुप्तचर तेजबहादुर प्रसाई अञ्चलाधीशले चाहिँ त्यो उनको चाहिँ आत्मकथा भन्छ, तलबी गुप्तचर। अनि यहाँ चाहिँ डेमोक्रेसी उसले बचाइदियो भनेर चाहिँ तपाईँको हिँड्ने। ओली पनि त्यो तलबी गुप्तचर, प्रचण्डहरू पनि त्यही तलबी गुप्तचर, बाबुरामहरू पनि। कहाँ छ त पोलिटिक्स? त्यसकारण यो रोदनको कुनै चाहिँ औचित्य छैन है, औचित्य छैन। र चिनिया मित्रहरूले के हेक्का राख्न जरुरी छ भने तपाईँहरूको केही पनि छैन नेपालमा, हैन, तपाईँहरूको केही पनि छैन। तपाईँहरूका मान्छेहरू आउने तिनी अब त्यो पश्चिमी संरचनाका मान्छेहरूसँग हातेमालो गर्ने, जोडिने, जाने त तपाईँहरूको चाहिँ एउटा पार्ट रह्यो। त्योभन्दा अलग्गै तपाईँहरूको आफ्नो छुट्टै चाहिँ केही छैन। त्यसले टङ्कप्रसाद आचार्य, केशरजङ रायमाझी र कीर्तनिधि विष्टले चाहिँ आधुनिक चीनसँग जुन किसिमको सौहार्दपूर्ण सम्बन्ध, सन्तुलित सम्बन्ध कायम गर्नुभयो, त्यसको जगमा सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्सलाई जबसम्म चिनिया मित्रहरूले तोड्न सक्नुहुन्न तबसम्म नेपालबाट स्वतन्त्र तिब्बत गतिविधि चाहिँ रोकिँदैन, होइन? स्वतन्त्र तिब्बत गतिविधि रोकिँदैन, त्यो चलिरहन्छ, त्यो चलिरहन्छ, अब त्यो के भन्दा त्यो रहिरहन्छ, होइन? त्यो कहिलेसम्म रहन्छ त्यसको चाहिँ कुनै सीमा चाहिँ रहँदैन। त्यसैले नेपालको निकास भनेको एकीकरणको लिगेसीको व्यवस्थापन नै हो। त्यसले जहाँबाट त्रुटि भएको हो त्यहीँबाट करेक्सन गर्नु नै सबैभन्दा राम्रो हो र पार्टीको हकमा पनि त्यही हो। धन्यवाद।